आजको यस समुद्घाटन समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि सङ्घीय संसद प्रतिनिधि सभाका काठमाडौँ क्षेत्र नम्बर 3 का आदरणीय सांसद माननीय श्री कृष्ण राईज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेश नम्बर क का प्रदेश सभा सदस्य माननीय छिरिङ दोर्जे लामाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय श्री सन्तोष चालिसेज्यूलाई म हार्दिक आग्रह गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा अटो व्यवसायी महासङ्घका महासचिव आदरणीय श्री ठाकुर न्यौपानेज्यूलाई विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा राष्ट्रिय यातायात व्यवसायी महासङ्घका सचिव तथा गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 का वडा सदस्य पनि हुनुहुन्छ श्री नन्दलाल श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी म आसन ग्रहणकै क्रमलाई जोड्न गइरहेको छु। अटो मेकानिक्स ट्रेड युनियनका वरिष्ठ उपाध्यक्ष प्रदीप घिमिरेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा गोपाल बालिकारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनका लागि पशुपति माइक्रोबस व्यवसायी सङ्घका अध्यक्ष मधु अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी भैगर माइक्रोबस व्यवसायी सङ्घका अध्यक्ष अरुण श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा कर्मनिधि समूहका अध्यक्ष मुन्ना पटेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा दीपमाला यातायात प्रणालीका अध्यक्ष कर्णबहादुर खत्रीलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण अनि अतिथिज्यूहरूलाई, अटो मेकानिक साथीहरू, सम्पूर्ण आमन्त्रित तथा पत्रकार साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। आसन ग्रहणकै क्रममा कुरा जोड्न गइरहेको छु। लक्ष्मी समूहका प्रतिनिधिको रूपमा यहाँ आउनुभएको छ रवि उपाध्याय सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। आसन ग्रहणको क्रमलाई म अहिले राख्दै राख्दै सर्वप्रथम म टेक्निसियन साथीहरूलाई राष्ट्रिय गीतको लागि तयार हुन आग्रह गर्दछु र राष्ट्रिय सम्मानको लागि, राष्ट्रिय गानका लागि।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
8का वडाध्यक्ष तथा नगर प्रवक्ता आदरणीय दाजु मनोज ढुङ्गानाज्यू, त्यसै गरी मैले समयको पाबन्दीले सम्पूर्ण आदरणीय विशिष्ट अतिथिहरू हुनुहुन्छ, नाटुका आदरणीय साथीहरू हुनुहुन्छ, मधुसूदनजी लगायत भीमसेन दाई, महेन दाई, हाम्रो गगराजी, मधु दाई, कर्णजीहरू सबै आदरणीय सम्पूर्ण साथीहरूलाई, मुन्नाजी लगायत सम्पूर्णमा सँगै यहाँ उपस्थित हुनुभएका आदरणीय मेरा अभिन्न मित्रहरू, व्यवसायी साथीहरू, आफ्नो विभिन्न व्यवसायमा लुब्रिकेन्ट, टायर, ब्याट्रीदेखि सम्पूर्ण पार्ट्सदेखि सम्पूर्ण व्यवसाय सञ्चालन गरिरहनुभएका, ग्यारेज सञ्चालन गरिरहनुभएका तथा आफ्नो व्यवसाय प्रमोट गरिरहनुभएका आदरणीय सम्पूर्ण साथीहरूलाई सर्वप्रथम यस पिस ब्याङ्केट प्रणालीमा र मैले यहाँहरूलाई पनि नजिकै पसल एउटा समुद्घाटन पनि थियो र त्यो सँगसँगै हामीले भेटघाट कार्यक्रम यहाँ राखेको कारणले सम्पूर्ण यहाँ उपस्थित हुने आदरणीय महानुभावहरूमा सर्वप्रथम सुस्वागतम भन्न चाहन्छु। र मैले लामो समय नलिकन आजको मुख्य उद्देश्य भनेको हामीले लक्ष्मी लुब अइल प्राइभेट लिमिटेडबाट आयात गरिएको टोटल लुब्रिकेन्ट, अन्य कुराहरू धेरै कुराहरू अहिले हामी छोटो कार्यक्रम छ, कार्यक्रम सकेपछि पनि यहाँहरूसँग साक्षात्कार गर्ने नै छु भन्दै सम्पूर्णमा फेरि पनि सुस्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सभापतिज्यू। अब हाम्रो आजको यस कार्यक्रमको विधिवत उद्घाटन पानसमा पत्तीवाल कार्यक्रम रहेको छ, उद्घाटन गर्ने कार्यक्रम र आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि प्रमुख अतिथि माननीय कृष्ण राईज्यूलाई म हार्दिक आग्रह गर्छु। ट्रेड लिङ्कको आजको यस समुद्घाटन कार्यक्रम र सम्पूर्ण साथीभाइहरूको भेटघाटसँगै शुभकामना आदान प्रदान पनि रहेको छ। र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्णलाई स्वागत गरिदिन हुनका लागि आजको यस कार्यक्रमका सभापति अभि ट्रेड लिङ्कका प्रबन्ध निर्देशक गोविन्द प्रसाद काफ्लेज्यूलाई म हार्दिक आग्रह गर्दछु।
Laxmi Hyundai, Sujal food, Sujal dairy, Laxmi commercial vehicle, SML Isuzu गाडी र अटोमोबाइलको सेक्टरबाट केही फरक र त्यहीसँग रिलेटेड अटोमोटिभ कम्पोनेन्टहरूमा लक्ष्मी हुन्डाईले अथवा लक्ष्मी ग्रुपले अहिले फेरि कार्य प्रारम्भ गरेको छ। उपभोक्ताहरूमा गुणस्तरीय सामानहरू उचित मूल्यमा उपलब्ध गराउने उद्देश्यका साथ लक्ष्मी ग्रुपले यो कार्य सुरुवात गरेको छ र हामी सम्पूर्ण तपाईँहरू यातायात व्यवसायी, मेकानिक्स मित्रहरू, रिटेलरहरूसँग यसमा हातेमालो गर्दैछौँ र यो हातेमालोको सुरुवात हामीले गरिरहेका छौँ। हामीले हातेमालो हजुरहरूसँग हातेमालो गर्नको लागि माध्यम बनाएका छौँ अभि ट्रेड लिङ्कलाई। हामी अभि ट्रेड लिङ्कको माध्यमबाट हजुरहरूसँग हातेमालो गर्नलाई अगाडि बढिरहेका छौँ। र म यहाँहरूलाई एउटा के पनि जानकारी गराउन सरी अनुरोध गर्न चाहन्छु भने यहाँ धेरै मेकानिक्स मित्रहरू हुनुहुन्छ, धेरै रिटेलर मित्रहरू जो पार्ट सम्बन्धी काम गर्नुहुन्छ, लुब्रिकेन्ट, ब्याट्री, टायर सम्बन्धी काम गर्नुहुन्छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले अलिकति उपभोक्ताको फाइदामुखी कामहरू अलिकति हेरिदिनु पर्यो। सम्पूर्ण चिजहरू कुन चिज मैले बेच्दैछु, कुन चिज उपभोक्ताको गाडीमा मोटरसाइकलमा प्रयोग गरिदिँदैछु। हामीले कोही पनि अहिले पनि छुट्नु भएको छ भने हामीले नाम दर्ता गरिरहेका छौँ गेटमा। कृपया कोही छुट्नु भएको छ भने हामीलाई तपाईँहरूकोमा पुग्न सजिलो हुन्छ त्यो नाम र कन्ट्याक्ट नम्बरको आधारमा। त्यो कोही छुट्नु भएको छ भने टाइम मिलाएर त्यो रजिस्टर गरिदिनु होला। त्यो मेरो तर्फबाट अनुरोध हो हजुरहरूलाई। र हामीले सामान बेच्ने सँगसँगै हजुरहरूलाई एउटा सुनमा सुगन्ध भन्ने हिसाबले विभिन्न प्रोडक्टहरूमा स्किमहरूको व्यवस्था पनि गरिरहेका हुन्छौँ। त्यो स्किमहरूको पेपरहरू पनि हामीले अगाडि राखिरहेका छौँ र यो एउटा हाम्रो सुरुवात मात्र हो। यो चिजलाई हामी बिस्तारै बिस्तारै निरन्तर गर्दै हजुरहरूको सरसल्लाह र सुझावको आधारमा अगाडि बढ्ने। अब म यति भन्दै यो लामो कुरो गर्नुभन्दा तपाईँहरूको हामीसँग भएको प्रोडक्टको बारेमा तपाईँहरूलाई सानो जानकारी दिलाउन चाहन्छु। त्यहाँ हामीले थोरै स्लाइडहरू बनाएका छौँ एकदम छोटो रूपमा। यसलाई विस्तृत जानकारी मैले अघि पनि भने तपाईँहरूको घर आँगनमै आएर, तपाईँहरूको पसलमा आएर, तपाईँहरूको ग्यारेजमा आएर हामी यो तपाईँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ डिटेलमा। र कतिपय कुरो तपाईँहरूले डिलरबाट पनि बुझ्न सक्नुहुनेछ, हाम्रो प्रतिनिधिहरू पनि तपाईँहरूको सामु आउनुहुनेछ। अभि ट्रेड लिङ्कको ओपनिङ जुन हामीले हाम्रो वरिष्ठ व्यक्तिहरूबाट रिबन काटेर गरिसकेका छौँ र त्यसको साथसाथै हामीले एउटा रिटेलर मिट पनि दिएका छौँ यो प्रोग्रामको नाम। र आज तपाईँहरूको सामु यो प्रोग्राम गर्न पाउँदा हामी वास्तवमा निकै खुसी भएको छौँ र धन्यवाद दिन चाहन्छौँ अभि ट्रेड लिङ्कलाई पनि यो अवसर जुराइदिनु भएकोमा। अब म हाम्रो प्रोडक्टहरूको बारेमा हजुरहरूलाई छोटकरीमा जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला टोटल लुब्रिकेन्ट्स। कृपया एकपल्ट मलाई जान्न मन लागेको कुरो, म पनि लुब्रिकेन्ट फिल्डको मान्छे होइन र एउटा जानकारी गराउन चाहन्छु। लक्ष्मी ल्युबमा टोटल लुब्रिकेन्टको लागि भनेर आजैदेखि हामीले एकजना साथी पाएका छौँ। उहाँ हुनुहुन्छ रविन्द्र उपाध्याय। एकपल्ट सर उठेर, र उहाँको अनुपस्थितिमा केही सर्टेन टाइम कोही मान्छे नहुँदाखेरि मैले ह्यान्डल गरेर भएर आज उहाँ नयाँ पर्नुभयो, म कार्यक्रम सञ्चालन गर्दैछु टोटलको पनि। टोटल लुब्रिकेन्ट। र म यताबाट पनि जानकारी दिन चाहन्छु, एकपल्ट टोटल लुब्रिकेन्ट्स भनेर थाहा हुने साथीभाइहरूले एकपल्ट हात उठाइदिनुहोस्, मलाई जानकारी हुन्छ कतिजनालाई थाहा छ टोटलको बारेमा भनेर, नाम सुन्ने मान्छेहरूले। र यसबाट के थाहा हुन्छ, हामीले धेरै गर्न बाँकी छ।
हामीले टोटलको बारेमा धेरै कुरो गर्न बाँकी छ, धेरै मान्छेको अगाडि पुग्नु छ, धेरैलाई बुझाउनु बाँकी छ। यो हामीलाई च्यालेन्ज हो एउटा। टोटल लुब्रिकेन्ट ओरिजिन फ्रान्सको लुब्रिकेन्ट हो यो। हामी टोटल ओइल लिमिटेड प्राइभेट लिमिटेड इन्डियासँग सहकार्यमा काम गरिरहेछौँ। हामी टोटल लुब्रिकेन्ट इन्डियाबाट पर्चेस गरिरहेछौँ र यसको ओरिजिन चाहिँ टोटल लुब्रिकेन्ट फ्रान्सको। अहिले लुब्रिकेन्टको वर्ल्डमा हेर्नुहुन्छ भने टोटल लुब्रिकेन्ट वर्ल्डको फोर्थ ऱ्याङ्किङमा पर्छ। वर्ल्डको फोर्थ ऱ्याङ्किङमा टोटल लुब्रिकेन्ट छ, ग्लोबल लिडर हो। 130+ कन्ट्रीहरूमा यसको टोटल लुब्रिकेन्ट उपलब्ध छ। टोटल लुब्रिकेन्टको आफ्नो बजार विस्तार छ 130+ कन्ट्रीमा र यसमा डाइरेक्टली 98,000 इम्प्लोइजहरू इन्भल्भ हुनुहुन्छ। र पहिलो टोटल लुब्रिकेन्टको प्रोडक्ट तपाईँलाई म जानकारी गराउन चाहन्छु, टु व्हिलर। टु व्हिलरमा हामीसँग कुन कुन रेन्जको उपलब्ध छ त लुब्रिकेन्टहरू? रेसिङ बाइक, स्कुटर र नर्मल बाइकहरू सम्पूर्ण लुब्रिकेन्टहरू हामीसँग उपलब्ध छ। टोटल 10W50, 10W30, scooter oil 10W30 800 ml मा उपलब्ध हुन्छ यो। अर्को छ 2040। तपाईँहरूको यो चारवटा प्रोडक्टहरू हामीसँग उपलब्ध छ टोटलको टु व्हिलर सेगमेन्टको लागि। र यसको मैले भने तपाईँलाई विस्तृत जानकारी दिन अहिले सम्भव छैन र टोटल धेरै जानकारीहरू तपाईँलाई डिलरबाट पनि पाउनुहुन्छ र हामी तपाईँहरूको पसलमा, वर्कसपमा आउँछौँ यसमा थप जानकारी दिनको लागि। पिसिएमओ सेगमेन्टमा हाम्रो Quartz 9000 5W40, Quartz 7000 10W40, Quartz 4x4 15W40, Quartz 5000 15W40, Quartz 3000 20W50। र कुन कुन लुब्रिकेन्टहरू पेट्रोल गाडीमा, डिजेल गाडीमा अथवा तपाईँको एलपिजी, सिएनजी गाडीहरूमा युज हुन्छ, यसको एउटा चार्ट देखाइएको छ यसमा।
यो वर्षको जुन स्किम छ यहाँहरूले अहिलेसम्म हेर्नु भएको छैन भने प्लिज बाहिर हामीले स्किम पेपर राखेका छौँ, स्किमको फ्लायर त्यहाँ उपलब्ध छ र त्यसमा अरू केही टेक्निकल पार्टको लागि पनि त्यहाँ सायद हामीसँग दुई चारवटा फ्लायरहरू पनि त्यहाँ छ। यो तपाईँहरूले यहाँबाट निस्किनुभन्दा पहिला लिएर जानुहोला र यो वर्षको स्किम अवश्य एकपल्ट हेर्नुहोला र त्यसमा विचार गर्नुहोला। म यति मात्र भन्नलाई यहाँहरू समक्ष पेस भएको छु। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
म NADA Nepal automobile dealer association lubricant कमिटीका executive मेम्बरको हैसियतले दुई शब्द बोल्न पाउँदा शुभकामना मन्तव्य दिन गइरहेको छु। म के भन्न चाहन्छु भने कन्ज्युमर उपभोक्ता साथीहरू नितान्त उहाँहरूलाई धेरै कुरा थाहा हुँदैन, हाम्रो मेकानिक्स र रिटेलर साथीहरूकै हातमा हुन्छ। क्वालिटी गुणस्तरीय कुराहरू आयो, अघि धेरै कुराहरू आइसक्यो प्रोडक्टको बारेमा, म त्यता धेरै जान्न समयलाई मध्यनजर राख्दै हामीले चाहिँ नाडा भन्नासाथ हामीसँग एउटा छाता सङ्गठनको रूपमा सम्पूर्ण लुब्रिकेन्ट पार्ट्स लगायत गाडीका बिक्री वितरण गर्ने एउटा सङ्गठनको रूपमा अगाडि बढिरहेको संस्था हो। र म के भन्न चाहन्छु भने जुन भन्सार छली गरी चोरी बराठी गरी नन जेन्युन डुप्लिकेट र तपाईँको अहिले हामीले छ्यापछ्याप्ती हामीले अथोराइज डिलरको डिस्ट्रिब्युटरको थ्रु नआइकन डाइरेक्ट ल्याएर तपाईँको सस्तोमा पनि बिक्री वितरण भइरहेको छ। त्यसलाई मध्यनजर गर्दै हामीले चाहिँ यसलाई सकेसम्म यसलाई चाहिँ व्यवस्थित रूपमा गर्ने प्रयास गरिरहेका छौँ र सरकारलाई पनि त्यही अनुसारको लबी गरिरहेका छौँ।
सर्वप्रथम म यहाँहरूलाई अभि ट्रेडिङसँग अलिकति गोविन्द काफ्लेजीसँग 4-5 वर्ष भयो मेरो अलिकति सामिप्यता बढेको। यो व्यवसाय गाडीसँग सम्बन्धित रहेका व्यवसायमा उहाँले सुरु गर्नुभएको दिनदेखि नै मैले एक वर्षपछि नै सुरु गर्नुभएको एक वर्षपछि नै उहाँले हासिल गर्नुभएको सफलता देखेर हामी 20-25 वर्ष यो पेसामा लागेका व्यवसायहरू भन्दा उहाँले 2-3 वर्षकै अवधिमा यो पेसा र व्यवसायलाई उच्च कोटिमा पुर्याउनु भएको मैले महसुस गरेको छु। र आज उहाँ अभि ट्रेडिङको मार्फतबाट टोटल लुब्रिकेन्ट्स र टायर र ब्याट्री सुरु गर्नुभएको छ। मैले यहाँले जसरी अन्य पार्ट्सहरू, अन्य लुब्रिकेन्टहरू व्यापारमा अगाडि बढ्दा सफलता प्राप्त गर्नुभएको थियो, त्यस्तै यहाँलाई सफलता प्राप्त होस्। आज हामी उद्घाटन समारोहमा, सोरुम उद्घाटन समारोह र रिटेल मिटमा जुन खुसी देखिएका छौँ, यहाँका दिन यो परिवार अमित ट्रेडिङ परिवारको दिन हामीले जहिले पनि हेर्दा उहाँहरूको अनुहार सधैँ हँसिलो अनुहार देख्न पाइयोस्। म नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घको तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब रह्यो कुन लुब्रिकेन्ट गुणस्तरीय, कुन टायर गुणस्तरीय, कुन ब्याट्री गुणस्तरीय, म धेरै कुरा भन्न सक्दिनँ। सबै उत्पादन गर्ने कम्पनी र यहाँ नेपालमा आयात गर्ने आयातकर्ताहरूले हामीले लिएर आएको कुराहरू गुणस्तरीय छन्, हामीले लिएर आएका प्रडक्टहरू गुणस्तरीय छन्, तपाईँहरू प्रयोग गरिदिनुहोस्। तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भन्ने यहाँहरू सबैको भनाइरहन्छ। लुब्रिकेन्टमा के के कुराहरू हुँदा गुणस्तरीय हुन्छ, टायरमा के के कुराहरू हुँदा गुणस्तरीय हुन्छ, ब्याट्रीमा के के कुराहरू हुनुपर्छ र कहाँ कहाँ सर्टिफाई हुनुपर्छ, मेरो जानकार भएसम्म, मलाई जानकारी भएसम्म लुब्रिकेन्टमा एपिआई यसै जासो होला, टायरमा मलाई ज्ञान छैन, ब्याट्रीमा ज्ञान छैन, त्यहाँबाट सर्टिफाई भएका कुराहरू अटो मेकानिक्स मित्रहरूमा यहाँले टेक्निकल प्रोग्रामद्वारा आज त सम्भव छैन, टेक्निकल जानकारी दिने कुरामा विशेष ध्यान दिनुहुन म अभि ट्रेडिङ र लक्ष्मी आयल प्राइभेट लिमिटेडप्रति मैले ध्यान आकर्षण गराउन चाहन्छु। अटो मेकानिक्स मित्रहरू र रिटेलर पार्ट्स विक्रेता, लुब्रिकेन्ट विक्रेता साथीहरूमा पनि एउटा कुरा अलिकति ध्यान दियौँ भने हामीले हुन त लाग्दछ दुई चार पैसा 10-20% का चलखेलमा लाखौँ रुपियाँबाट कोही व्यक्तिले लाखौँ रुपियाँ तिरेर ल्याउनु भयो होला, त्यो राष्ट्रिय पैसा हुन जान्छ। राष्ट्रको लगानीलाई सुनिश्चित गर्नको लागि तपाईँ हामीले दुई चार सय, 8-10 रुपियाँ, 10-20 रुपियाँको तलमाथिले गर्दा गुणस्तरहीन पार्ट्सहरू, गुणस्तरहीन लुब्रिकेन्टहरू, गुणस्तरहीन ब्याट्रीहरू र त्यसमा लाग्ने एसेसरिजहरू प्रयोग गरिदिनाले राष्ट्रको अरबौँ रुपियाँ सवारी साधनमा माथि भएको लगानीलाई हामीले हाम्रो तर्फबाट पनि त्यो लगानीलाई सुनिश्चित गर्नलाई त्योबाट उपयोग बढीभन्दा बढी कसरी गर्न सकिन्छ भन्नेतिर हामीले ध्यान दिनु जरुरी छ। न कि 10-20 रुपियाँको कारणले गर्दा अरबौँको रुपियाँमा लगानी भएका लगानीहरू डुब्न जाने हुन्छन्। हुन त अटो मेकानिक मित्र कोही गाडीवाला पार्ट्सवाला साथीहरूले पनि भनेको सुने, एक दुईजना गाडीवालाहरू गाडी सञ्चालन गर्न नसकेर डुब्यो रे, एक दुईजना डुब्यो भन्ने यस्तो खालको हाम्रो छ। उहाँ के कारणले डुब्नुभयो? कतै हामीले गुणस्तरहीन पार्ट्सहरू प्रयोग गरिदिएर थोरै पैसाको लोभमा, कतै हामीले गुणस्तरीय मर्मत सम्भार सेवा प्रदान नगरेका कारणले गर्दा उहाँ डुब्नु भएको त छैन। उहाँ डुब्नु भनेको एउटा गाडी तपाईँलाई कबाडीमा लगेर काटिनु भनेको राष्ट्रको कति महत्त्वपूर्ण भूमिका हुन्छ, राष्ट्रको कति पैसा त्यहाँ गएको हुन्छ। तपाईँ हाम्रो आम्दानीका स्रोतहरू विदेशमा गएर किनेर लिएर आएको गाडी हामी 20 वर्ष चल्नुपर्ने गाडी 5 वर्षमा कबाडीमा पठाउँछौँ भने हामी अटो मेकानिक्सहरू पनि त्यसमा जिम्मेवार रहनुपर्छ। तसर्थ अटो मेकानिक्स मित्रहरू, हामीले गुणस्तरीय पार्ट्स, गुणस्तरीय लुब्रिकेन्ट्स र गुणस्तरीय प्रविधिद्वारा हामीले गाडीको मर्मत सम्भार सेवा गरौँ। सबैले गुणस्तरीय भन्दा भन्दै पनि गुणस्तरीय भनेको के हो भन्ने कुराहरूमा हामीले विशेष ध्यान दिनु जरुरी छ।
हामी शुभ दीपावलीको नजिकै छौँ र आउँदै गरेको शुभ दीपावली, छठ, भिन्तुना लगायत पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। र आज यो लुब्रिकेन्ट डिलर्सको चाहिने जुन उद्घाटन भएको छ, यो एउटा नगरभित्र हामी सबैका लागि एउटा नयाँ सुविधा थपिएको छ र म गोविन्द सर लगायतका टिमलाई सफलताको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र अब समयअनुसारको तपाईँहरूले इमान्दारीका साथ आफ्नो व्यवसायलाई अगाडि ल्याउनुहोस्।
त्यो व्यवसायको पछाडि हामीले गर्ने सहयोगको लागि हामी सदा तत्पर छौँ भन्दै हार्दिक हार्दिक मङ्गलमय शुभकामनाका साथ मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
लक्ष्मी ग्रुप भनेको नेपालको एउटा अहिलेको चर्चित एउटा चाहिँ राम्रो ट्रेड हाउसमा गनिने गर्छ र मलाई जहाँसम्म लाग्छ गुणस्तरको कुरा यहाँ उठेको छ। यहाँ हाम्रो मेकानिक्स दाजुभाइहरूले पनि कुरा उठाउनु भयो। लुब्रिकेन्टको विषयमा र गुणस्तरको विषयमा सायद उहाँले धेरै अनुसन्धान गरेर यो लुब्रिकेन्ट नेपालमा उहाँले प्रवेश गराउनु भएको हो। कम्तीमा पनि आफ्नो फ्रेन्चाइजको चाहिँ घाटा भोलि यो एउटा लुब्रिकेन्ट एउटा चाहिँ लक्ष्मी लुब्री ओइलको चाहिँ कारणले गर्दाखेरि लक्ष्मी ग्रुपलाई असर हुने किसिमको चाहिँ पक्कै पनि उहाँले गर्नुभएको छैन र यो धेरै सोचेर यो लुब्रिकेन्ट यहाँ ल्याउनु भएको छ भन्ने मैले पनि विश्वास लिएको छु। र साथै यो लुब्रिकेन्टको पहिलो डिलरसिप यहाँ हाम्रो आफ्नो क्षेत्रमा यो क्षेत्रमा ल्याइदिनु भएकोमा म लक्ष्मी ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो यो अभि ट्रेड लिङ्कले आफ्नो यो हाम्रो पूर्वी भेगको क्षेत्रमा आफ्नो यो लुब्रिकेन्टको विषयमा यो व्यापारमा तपाईँहरूको उच्चतम प्रतिफल आउने गरेर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले शुभकामना व्यक्त गरेँ। र साथै आज यो तिहारको पूर्व सन्ध्यामा कार्यक्रम गरेकोले गर्दाखेरि यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई यो तिहारको शुभकामना दिन चाहन्छु। सबैको उन्नति होस्, सबैको घरमा लक्ष्मीले बास बसुन् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
सबभन्दा पहिला म यो व्यवसायमा आबद्ध हुन खोज्नुभएका मेरा मित्र गोविन्द काफ्ले, अब योसँग सम्बन्धित सबै सरोकारवाला साथीभाइहरूलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो व्यवसायबाट आफ्नो मात्र होइन, समाजको, सिङ्गो राष्ट्रको आर्थिक समृद्धिमा पक्कै पनि उहाँहरूले एउटा योगदान थप्न खोज्नु भएको छ। यो अर्थमा म उहाँलाई धेरै धेरै म यो क्षेत्रको प्रतिनिधिको हिसाबले धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि भन्न चाहन्छु। बिजनेस सामान्यतया भन्ने हो भने बिचौलियाहरूको काम हो। थोरै लगानी गर्ने, धेरै मुनाफा कमाउने र जसले लगानी गर्छ उसले आफ्नो जीविकोपार्जन गर्ने, सामान्य अर्थमा त्यति नै हो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो देशको अर्थमन्त्रीले बजेट भाषणमै लेख्नु भएको छ, नेपाल आयातमुखी हो, निर्यातमुखी हुन सकेन, त्यसकारण हामी गरिब भएका छौँ। तपाईँहरूले त्यो दस्तावेज हेर्न सक्नुहुन्छ। मैले धेरै अध्ययन त त्यो क्षेत्रमा गरेको छैन, तर सामान्यतया राजनीतिको एउटा विद्यार्थीको हिसाबले राजनीतिमा लागेकै पनि झन्डै झन्डै 35-40 वर्षको उमेर भइसक्यो, 3-4 कक्षादेखि पढेको, आफ्नै पालामा दुईवटा ठुला ठुला राजनीतिक क्रान्तिहरू सम्पन्न भए। हाम्रो बाजेको पालामा देश बनेन, बाको पालामा पनि बनेन। अहिले अब त हामी आफैले नेतृत्व गरेको यो 62-63 को जनआन्दोलन सफल पनि बनाएको, संविधान पनि बनाएको, संविधान मात्रै बनाएन, त्यसलाई कार्यान्वयन गर्नका लागि 3वटा सरकार पनि बनाइसक्यौँ। अब हामीले पनि बनाएन भने अरू कसैले पनि बनाउँदैन, अथवा मभन्दा पछाडिको छोरा नातिले बनाउँछ भने त्यसको के मतलब हुन्छ र? म मरिसकेको हुन्छु। देश त मेरा लागि हो, सुख सुविधा सबै मेरा लागि हुनुपर्छ, मेरा पालामा हुनुपर्छ। त्यसकारण अब मलाई लाग्छ नेपालीहरूको कुनै ठुलो राजनीतिक क्रान्ति गर्ने होइन, अब हामीले गर्ने भनेको औद्योगिक क्रान्ति हो। यद्यपि यो कृषि प्रधान देश, कृषि प्रधान देशमा हामीले समयमा मल, बिउ, बिजनहरू नपाउँदाखेरि हामीले तरकारी एउटा राम्रोसँग उत्पादन गर्न सक्दैनौँ। अनि त्यस पछाडि हामी यस्तो व्यवस्थापकीय राज्यमा छौँ, कसैले उत्पादन गरिहाल्छ भने त्यसलाई पनि राम्रो बजार दिन सक्दैन। सम्भवतः अघि महासङ्घको प्रतिनिधिले उठाउनु भएको कुरा त्यतातिरै इङ्गित छ। अब त्यो कुरा मलाई लाग्छ हामीले गर्ने हो। स्वाभाविकै रूपले मेयर साहब यहाँ हुनुहुन्छ। मेयर हिजोको जस्तो मेयर होइन, आजको मेयर अब हाम्रो 3वटा सरकारमध्ये दैलोको सरकारको प्रमुख हो। त्यस कारणले मलाई लाग्छ अब हामी राजनीतिक परिवेशबाट आएको सबै कुराको ज्ञान हामीलाई नहुन पनि सक्छ। यस्ता कार्यक्रमहरूबाट, यस्ता परिवेशहरूबाट, यस्ता व्यवहारहरूबाट हामीले सिक्दै जाने हो। मलाई लाग्छ हाम्रो नगरपालिकाले यो सम्बन्धी आगामी दिनमा यसलाई ध्यान पुर्याउने नै हुनेछ। मैले यहाँ भन्दै थिएँ, हाम्रो देशमा भाटभटेनीबाट गुन्द्रुक किनेर खाँदा वर्षमा 9 करोड रुपियाँ चाइनामा जाँदो रहेछ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, गुन्द्रुक बनाउन नजान्ने यहाँ कोही पनि हुनुहुन्न। गुन्द्रुकलाई कुनै गोडमेल गर्नु पर्दैन, तर वार्षिक रूपमा हामी 9-10 करोड रुपियाँको गुन्द्रुक बाहिर पठाउँदा रहेछौँ पैसा। मैले अघिल्लो वर्ष 2 वर्ष अगाडि विश्वकप हुँदाखेरि त्यसको रिसर्चको बारेमा धेरैचोटि भनेको छु। मेस्सीलाई हो कि अर्जेन्टिनालाई मन पराएर निलो गन्जी लगाएको भनेको होइन रहेछ। अर्जेन्टिनाबाट धनियाँ 21 करोडको वार्षिक रुपियाँ, वार्षिक 21 करोडको धनियाँ हामीले खरिद गर्दा रहेछौँ। फुल अहिले तिहार आउन लाग्यो, त्यो मखमलीको फुल गमलामा उमारिने उम्रन्छ, बाटामा उमारिने उम्रन्छ, माटोमा त्यो बिउ छर्दै पुग्छ, छतमा फलाउनुहोस्, कौसीमा फलाउनुहोस्, करेसाबारीमा फलाउनुहोस्, बारीमा फलाउनुहोस्, छिमेकीको डिलमा यसो राख्छु म भनेर राख्नुहोस्। त्यसलाई कुनै एकचोटि तपाईँले बिउ रोपेपछि केही गोडमेल गर्नु पर्दैन। तर 15 अरब रुपियाँभन्दा बढीको फुल हामी किन्छौँ। अब केही दिन पछाडि हाम्रा ढोकामा उनिएका र उनिएर गाँसिएर सजाइएका ती फुलहरू छिमेकी देशमा हामीले अरबौँ रुपियाँ पैसा हामीले तिर्छौँ। हिजो आज मात्रैको तथ्याङ्क, हिजोको दिनसम्म पर्सि भाइटिका गरेर दिदीले बहिनीले हामीलाई दिने त्यो मसलाको पोका अहिलेसम्म 4 अरब रुपियाँ इन्डियामा गइसकेको छ। अझ त्यो आउने क्रम जारी छ। जबकि त्यहाँभित्र रहेका चिजबिजहरू हामीले यहाँ उत्पादन पनि गर्न सकिने सामान्य प्रकृतिकै चिजहरू हुन्छन्, अरू कुनै ठुला कुरा छैन। यति हुँदो रहेछ। अब यो लुब्रिकेन्टको कुरा, यो टायरको कुरा त म हिसाबै गर्न जान्दिनँ, सम्भवतः हाम्रो क्यालकुलेटरको डिजिटभित्र यो अङ्क अट्दैन होला। त्यति अरब खरब रुपियाँ हाम्रो विदेश जान्छ। म एकदमै शुभकामना दिन चाहन्छु गोविन्दजीलाई। अब युवा पुस्ताको हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, अरू क्षेत्रमा जसरी उहाँले योगदान गरिराख्नु भएको छ, अहिले व्यवसायको व्यापारिक क्षेत्रमा योगदान गर्नुभएको छ। विश्व ब्याङ्कले हिजो मात्र एउटा रिपोर्ट बाहिर लिएर आयो। हामी धेरै मान्छेहरूले हाम्रो नेपाल पनि बन्छ होला र यति मान्छेहरूको भिडबाट तपाईँले लेख्नुभएको कमेन्ट मात्रै हेऱ्यो भने देश बन्दैन भन्ने लेखिया देखिन्छ, फेसबुकका कमेन्ट। तर म आग्रह गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, बनाएन भनेर बाजेर बालाई औँला तेर्साएर होइन, अब हामी बनाउन गोविन्द काफ्ले जस्ता मान्छेहरू हामीले धेरै उत्पादन गराउन, पैसा जम्मा गरेर पैसा ब्याङ्कमा राखेर ब्याज खाएर वा 5 तलाको घर बनाएर तपाईँले माथि बसेर आरामदायी जिन्दगी बिताउन तपाईँ चाहनुहुन्छ भने तपाईँले करोडौँको घर बनाएर सडक छेउमा बस्न त सक्नुहुन्छ, तर तपाईँले त्यो अनुत्पादक काममा तपाईँले महिनाको लाखौँ रुपियाँ कमाएर जिन्दगीलाई ऐस आरामको बनाएको तपाईँले सोच्नुहुन्छ होला, तर माथि कौसीमा बसेर तपाईँ जब बाहिरको दृश्य हेरेर जिन्दगी काट्नुहुन्छ तपाईँको आयु घटिरहेको छ। संसारको तथ्याङ्कले भनेको छ, चाहे तपाईँ अमेरिकाको कुराकानी गर्नुहोस् वा औद्योगिक क्रान्तिमा सफलता प्राप्त गरेको त्यो दक्षिण कोरिया वा जापानको कुराकानी गर्नुहोस्, छिमेकी मुलुक भारतको वा यतापट्टि उत्तरको चाइनाको कुराकानी गर्नुहोस्, सबैभन्दा बढी जनताहरू श्रममा जहाँ लागेका छन् त्यही देशका जनताहरू सबभन्दा बढी बाँचेका देखिन्छन्, किनभने ज्ञानेन्द्रिय अङ्गहरू परिचालित हुन्छन्। त्यसो भएपछि हाम्रा अङ्गहरूलाई जसरी आज हामी अङ्ग नचल्ने मानसिक टेन्सन मात्रै दिने काम गरेको हुनाले बिहान मर्निङ वाक, बेलुका इभिनिङ वाक जानुपर्छ भनेर भनिरहेको हुन्छ। अब चाहेर पनि छिरिङले, सन्तोष चालिसे, मैले के को इभिनिङ वाक जानु, के को मर्निङ वाक जानु, हाम्रो आयु त त्यत्तिकै घटिरहेको छ, किनभने हामी शारीरिक श्रमसँग आधारित छैनौँ। मलाई दुःख लाग्छ, देश राजनीतिक कर्मीले बनाउने हो, तर राजनीतिक कर्मीहरू स्वस्थ हुँदैनन्। अधिकांश नेताहरू हेर्नुभयो भने के भन्छ, रोगले चाहिँ अब उसलाई कुनै फुर्सदै छैन, हामी म्यानेजै गर्न जान्दैनौँ। हामी खालि पैसा पैसा भनेर कुदिरहेका छौँ, तर पैसालाई आफ्नो पछाडि कुदाउने तरिका सिकिरहेका छैनौँ। मैले भन्दै थिएँ, विश्व ब्याङ्कले हिजो मात्रै एउटा रिपोर्ट बाहिर लिएर आयो कि अब डुइङ बिजनेस इन्डेक्स, जसलाई व्यापारको वातावरण तयार भएको सूचाङ्कको रूपमा लिन्छ, विश्व ब्याङ्कको रिपोर्टले भन्छ यो वर्षदेखि नेपालले हिजो जहाँनिर थियो त्यहाँबाट 16 स्थान माथि उक्लेर अब नेपालमा मजासँग बिजनेस गर्न सकिने दक्षिण एसियामा तेस्रो मुलुक बन्यो नेपाल। अघिल्लो वर्षको तथ्याङ्कमा हामी 5 अङ्कले तल झरेर हामी पछाडि गएका थियौँ। यो चाहिँ मैले यो कसैका लागि भने होइन, हामी हाम्रा लागि भनेको। विश्व ब्याङ्कले आज त्यो डाटा प्रक्षेपण गर्यो। यसको मतलब के? अब तपाईँ कुनै पनि उद्योग व्यवसायमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँलाई अब ऋणको समस्या हुँदैन। मैले यहाँनिर बुझाउन खोजेँ र म आग्रह गर्न चाहन्छु, अब आज एउटा व्यवसायमा आधारित गोविन्दजीहरू हुनुहुन्छ, मैले एउटा कथा चाहिँ आज पनि यहाँ हालिहालौँ। म सामान्यतया सहकारीको र ब्याङ्किङ क्षेत्रमा म राख्ने गर्थेँ। हेर्दा हेर्दै एउटा मान्छेलाई प्रधानमन्त्रीको अवसर प्राप्त भयो, तर त्यो मान्छेले म प्रधानमन्त्री बन्दिनँ भन्यो। सबैले भन्यो, उसको पार्टीले पनि भन्यो, किनभने 46 सालको जनआन्दोलनको कमान्डिङ गरिरहेको तिनै गणेशमान सिंह, उनले केही समय पछाडि भने नेपाल कृषि प्रधान देश, कृषि क्रान्ति नै भएको छैन, औद्योगिक क्रान्ति सम्पन्न नभएसम्म मुलुक पुँजीवादको उत्कर्षमा पुग्नै सक्दैन। अनि म पुँजीवादमा एउटा विश्वास राख्ने एउटा नेता कार्यकर्ताले आज प्रधानमन्त्रीको सिटमा त म केही समय आसीन हुँला, तर त्यसपछि म सधैँ अलोकप्रिय हुन्छु। आज त म कम्तीमा सबै जनताले मन पराउने एउटा नेता त हुँ। पछि उहाँले भन्नुभयो, मैले प्रधानमन्त्री खाँदा केही मेरा कार्यकर्ताहरू, मेरा केही नातेदारहरूले जागिर पाउलान्, पोलिटिकल एपोइन्टमेन्टमा मैले लगिदिन सकुला, तर त्यो कुराले मात्र मुलुक बन्दैन। फेरि पनि यहाँ औद्योगिक क्रान्ति सम्पन्न हुन जरुरी छ र अहिले नेपालको परिप्रेक्ष्यमा त्यो कुरा ठिक छैन। उहाँले 46 सालको युगलाई भनेको, तर आज त म भनिरहेको छु कि आज त हामीले सबै राजनीतिक पार्टीले अगाडि सारेको राजनीतिक अभिष्टहरू समाप्त गरेर अब कुनै पनि राजनीतिक पार्टीले जनतालाई सडकमा उतारेर राजनीतिक अभिष्टका लागि आन्दोलनमा आऊ भन्ने छैन। अब त सबैले भनेका छन्, सबैले भन्ने छन्, हामीले बुझेका छौँ। अब त मुलुकलाई फेरि पनि अहिले सरकारले भने जस्तो आर्थिक समृद्धिको गतिमा र सुखी नेपाली बनाउने हो भने हामीले आर्थिक समृद्धिका लागि गरिने उद्योग व्यवसायमै हामी जानुपर्छ। त्यो भनेको फेरि पनि निर्माण विकासलाई सहयोग गराउने, हामीले त्यसका लागि चाहिँ पैसा जम्मा गर्नु पर्यो। पैसा जम्मा गर्नका लागि अब यो त व्यवसाय हो, अब यो उत्पादन भएको कहाँ हो, पैसा त्यहीँ जान्छ। तर मान्नुहोस्, हामी कहाँ उत्पादन गर्न नसकिने हो र? अब मलाई थाहा छैन, यहाँ अघि विद्वान मित्रहरू यहाँ हुनुहुन्छ, मैले त सुनेको थिएँ कि अघि यहाँ भनिएका टायरहरू जुन जुन देशमा बनेका हुन् त्योभन्दा उच्च कोटिको थियो हाम्रो गोरखकाली टायर उद्योग, हामीले समाप्त गऱ्यौँ। अब म त्यतातिर जान चाहन्न, हामीले समाप्त गऱ्यौँ। अब गोरखकाली टायरहरू चाहिँ उत्पादन गर्नेतिर नलाग्ने हो र? मुलुकले त्यो सोचिरहेको छ। त्यो एउटा मात्रै प्रश्न होइन, अब थुप्रै गोविन्द काफ्लेहरू यो भिडबाट जन्मनु पर्यो। उहाँको प्रयासले यति एउटा सानो पसल खोले, म सानै भन्छु, तर 10जना गोविन्दहरू मिल्यो भने, 100जना गोविन्दहरू मिल्यो भने यो पसल त ठुलो पसल हुन्छ होला नि। त्यो ठुलो पसल भइसके पछाडि उद्योग स्थापना गर्ने पुँजी पनि त त्यहाँ जम्मा हुन्छ होला नि। फेरि त्यही विश्व ब्याङ्कले हिजो प्रकाशित गरेको रिपोर्ट अनुसार अब लगानीको वातावरण तयार भयो, लगानी दिने मान्छे पनि तयार भयो।
भनेपछि अब ढुक्कसँग अब लगानी गर्नेतिर हामी लाग्नुपर्छ। त्यतातिर पनि अब उद्योग स्थापना गर्नेतिर पनि लाग्नका लागि आजको यो कार्यक्रमले सबै साथीभाइलाई उत्प्रेरणा जगाओस्। अब माननीय हामी यहाँ छिरिङजी र म छु, अब नीति निर्माण गर्ने ठाउँमा के गर्नुपर्छ, हामी यो विषय पढ्या होइन, हामीलाई कन्भिन्स गराउनु पर्यो, हामी त्यहाँ गएर राख्छौँ। नीति निर्माण गर्ने ठाउँमा यही विषय पढायो, ए ल ठिक छ। तर अब नीति निर्माण गर्ने ठाउँमा हामी छौँ, हामी के गर्न सक्छौँ? मैले अघि नै भने मेयर साहब अब स्थानीय सरकारको उहाँ प्रमुख हुनुहुन्छ, उहाँले यहाँको वातावरण बनाइदिने, करलाई कसरी चाहिँ सजिलो बनाइदिने त्यो कुरामा उहाँले सहयोग गरिहाल्नुहुन्छ। अब गोकर्णेश्वर नगरपालिकाले मात्रै गरेर त पुग्दैन, तर म आग्रह गर्न चाहन्छु अन्त के भयो भनेर अन्तको कुरा हेरेर होइन,